अब सुरुमा पस्दा चाहिँ घन्टी बजाउनुपर्छ, किनभने हरेक मन्दिरमा त्यो
सानै हुँदा एकचोटि बोलिसकेर फेरि बोल्न रोकेको थिएँ अरे।
हजुर हजुर
र मेरो हजुरआमाले चाहिँ माई खोलामा ल्याएर परेवा उडाउने के भनेर भाकल राखिदिनु भएको रहेछ मेरो नामबाट।
हजुर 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 हजुर
त्यसपछि म फेरि बोल्न थालेको थिएँ र अरे।
उत्पत्ति भएको ठाउँ चाहिँ कहाँनिर पनि पर्याप्त छैन। यसरी गाडीमा ड्रममा भरेर घर घरमा पुऱ्याउनुपर्छ। एकदम दुःख चाहिँ पानीको छ यहाँनिर। अब कताबाट लाने मात्र पानी।
बाहिरको पानी चाहिँ जम्छ अनि यहाँको पोखरीको चाहिँ जम्दैन भनेर सुनेको थिएँ, हो?
हजुर हजुर, पानीको जो जुन चाहिँ बोरवेलको पानी चाहिँ जामिन्छ, यो जुन चाहिँ बग्दैछ नि यो चाहिँ जामिँदैन सर, माथि हल्का शीत लाग्यो भने मुनिबाट
हजुर।
साधु साधुनी सँगै बित्यो। अनि त्यति बेला चाहिँ एउटा तपाईँको यो गाई पनि तल एउटा गाउँबाट चाहिँ एउटा मन्दिरलाई चढाएको थियो, त्यो पनि त्यति बेलै मऱ्यो। अनि एउटा बिरालो पनि थियो, त्यो सँगै मऱ्यो, तिनीहरू सबै कोही पनि रहेन।
माई खोला।
माई खोला, माईको सिरै हो।
ए यहीँबाट पानी उम्रेर गएको है?
अनि त्यस्तै यहीँबाट त्यहाँ पोखरी नि तपाईँले अहिले देख्न सक्नुहुन्छ।
दर्शक नमस्कार, म कुशल गाउँले। अघिल्लो भिडियोमा अब हिमालहरू देखिएको थियो होइन, अब हिमाल देखाइयो कन्काई माईधार। अब तपाईँहरूलाई थाहा छ नि, कन्काई माई चाहिँ हाम्रो झापादेखि हुँदै हुँदै बगेको छ। माथि कहाँ छ त पुच्छर त हामीले देखेका छौँ, शिर देखेका छैनौँ नि त। अब कहाँबाट उत्पत्ति भएर चाहिँ कन्काई माई बग्नु हुँदो रहेछ होइन, त्यहाँनिर त्यो खोला कसरी उत्पत्ति भएको हो भन्ने विषयमा आजको यो भिडियो छ। यो भिडियोलाई पुरा हेर्नु होला र बाटो साह्रै अप्ठ्यारो छ, बाटोको दृश्य पनि म तपाईँहरूलाई देखाउँछु। यो भिडियोमा रहनु होला, के के देख्छु त्यही त्यही तपाईँहरूलाई देखाउँदै जानेछु है त। हामी यहाँ टक्कसँग जाँदैछौँ। बाटो एकदम अब उकालोमा गएको थियौँ हामी, अनि ओह्रालो छ, चिप्लिँदै ओर्दै लड्दै पड्दै आएका हामी भन्दै हिँड्दैछौँ। अब हुन त धर्म भगवान्लाई भेट्नलाई सजिलो तरिकाले भेटिँदैन अथवा दर्शन गर्नलाई सजिलो तरिकाले हुँदैन भन्ने मान्यता पनि छ नि त। त्यो भएर पनि बाटो अब जस्तो भए पनि मनमा सन्तोक लिएर हामी अगाडि बढ्दैछौँ। साथीहरू अगाडि हुनुहुन्छ र म चाहिँ पछाडि पछाडि तपाईँहरूसँग कुरा गर्दै आउँदैछु। अब अरू त त्यस्तै हो, घाम टन्टलापुर लागेको छ। अब होस् चिसो छैन अहिले चाहिँ छैन, बिहान चाहिँ लास्टै चिसो भएको थियो, उठ्न नसक्ने गरी। अनि अब दिउँसोको माहौल कस्तो रहन्छ, हामी के के गर्छौँ भन्ने कुरा त भिडियोमा आइ नै हाल्छ। अनि अब हिमालयको दृश्यहरू त मैले माथिबाट देखाइसकेको छु। हेर्नु त हामी त्यहाँ माथिबाट आएको, त्योभन्दा पनि अझै अलिकति उतैपट्टिबाट आएको। त्यहाँ गइयो, त्यो माथि ढुङ्गा जस्तो तपाईँहरूले देख्नुभएको छ नि, हो त्यहाँबाट हामीले हिमालयको दृश्य देखाएको थियौँ। र अब चाहिँ हाम्रो कन्काई माई उत्पत्ति भएको ठाउँ चाहिँ कहाँनिर हो त? भगवान् कन्काई माई भगवती अब खोलाको उत्पत्ति चाहिँ कहाँबाट भएको छ त्यो अब यहाँनिर दाईहरूले लिएर जानुहुन्छ, अगाडि हुनुहुन्छ यहाँ चाहिँ।
यहाँ गेट बन्दैछ सन्दकपुरको लागि, यो इन्ट्री गेट जुन चाहिँ हिँड्दै जानको लागि चाहिँ यो रुट बनेको रहेछ सन्दकपुर।
ए वाउ
यहाँबाट सर यहाँबाट यता इलामको चाहिँ कताबाट हिँड्दै आउने हो?
आले इलामको त यही बाटो आउँछ भाइ, यता अघि हिजो हामी त्यहाँ बस्यो नि आलेमा, आलेमा त्यहाँबाट आइपुग्छ, तलबाट हिजो क्लियर भएर देखेन, त्यहीँबाट आइपुग्छ, उयो
हजुर। ए हजुर।
वाउ
हुँदै आउँछ त्यहाँबाट, यता माइपोखरी हुँदै आउँछ, त्यहाँबाट आउँछ गोडोले,
वाउ,
ए गाडी चाहिँ नेपालकोबाट आउँछ कि आउँदैन?
त्यहाँबाट उकालो आइपुग्छ। नेपालको बाटो पनि आउँछ, यो हिउँदोमा चाहिँ चल्छ गाडी।
यो सिजनमा चल्दैन।
यो सिजन होइन, हिउँदो यो महिनामा चल्छ, रेनी सिजनमा चाहिँ कतिवटा उयो भएर चल्नु सक्दैन, हिउँदोमा चल्छ
अनि मैले एउटै गाडी भेटिनँ त माथि।
होइन। उनीहरू अब बेला बेलामा कन्टिन्यू आउँदैन, त्यस्तो पूजाहरू के के गर्ने बेलामा कोही ट्रेकिङ घुम्न आउने त्यस्तो प्रकारले आउँछ।
ए
कन्टिन्यू सर्भिस चाहिँ यताको हाम्रो इन्डियाको जस्तो छैन।
ए ल यो भित्तै हेर्नु एकचोटि कस्तो बवाल छ, हेर्नु त तल। वाउ, हामी त्यहाँ माथिबाट आएको जस्तो लाग्यो, त्यहाँ माथिबाट आएको यस्तो ठाउँमा गएर आमामा जे होस् हिँडिँदो रहेछ अलिअलि अलिअलि। एकदम आनन्द आउने ठाउँमा आइयो। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो भन्दै गर्नुहोला। अब बाँकी त कन्काई माईको उत्पत्ति स्थल पुगेर तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ कस्तो छ त, अब होइन, उत्पत्ति स्थल कहाँनिर छ त्यो सबै कुरा तपाईँहरूलाई देखाउने छु म।
कहिले कहिले अब महिनामा एकचोटि यसरी आउँदाखेरि चाहिँ सफा गरिराख्छु, त्यस्तै हो।
ए, मन्दिरको बारेमा अलिकति भनिदिनु, कस्तो यहाँको पानी नै गएर तल माई खोला?
माई खोला हो, माई खोला, माईको सिरै हो।
ए, यहीँबाट पानी उम्रेर गएको है?
अनि त्यस्तै यहीँबाट त्यहाँ पोखरी नि तपाईँले अहिले देख्न सक्नुहुन्छ, त्यो सानो पोखरी
यहाँ चाहिँ के के को पूजा हुन्छ? जस्तै नागको, शिवको पनि?
नागको शिवको हुन्छ, त्यस्तै हो।
हजुर।
अब जस्तै काली मन्दिर छ अनि शिव मन्दिर छ, अनि त्यो माई खोलाको शिर हो, त्यस्तै हो।
मान्छेहरू पूजा गर्न चाहिँ कताको आउनुहुन्छ यहाँ धेरै चाहिँ?
मान्छे त पूजा गर्नु त आउँछ नि, सिक्किम भुटानसम्मको आउनुहुन्छ, उता काठमाडौँ धरान पोखरासम्मको आउनुहुन्छ नि। अब यता इन्डियाको सबै जग्गाकै आउँछ।
जस्तै यहाँ पूजा गर्दा चाहिँ जस्तै हुन्छ नि, मन्दिरमा चाहिँ एउटा आस्था हुन्छ, यहाँ पूजा गर्दा चाहिँ केमा चाहिँ बिलिभ राख्नुहुन्छ र आउनुहुन्छ
हजुर, जस्तै मान्छेले अब जस्तै जो पनि अब चिताको चाहिँ पुग्छ भन्छ, जस्तै अब कसैले हरेक प्रकार यसरी सोचेको सबै पुग्छ भन्छ भन्ने चाहिँ।
यहाँ आउँदाखेरि होइन?
हजुर, यहाँ आउँदाखेरि चाहिँ अनि त्यस्तै हो।
ए
अब यहाँ चाहिँ अहिले चाहिँ अलिकति के चाहिँ असुविस्ता छ भने अब अहिले यहाँ साधु चाहिँ बसेको छैन।
हजुर।
साधु पहिला राखेको थियो, त्यो मान्छे बसेन। पहिलाको त धेरै राम्रो। अब यो दुईजना साधु साधुनी नै बसेको परिवार जस्तै बसेको, नानीहरू थिएन। तिनीहरूले सबै अब यो जति पनि सल्लाहहरू रोपेर यिनीहरू सबै यो गरेको हो।
ए, यो सल्लाहहरू है।
अब सल्लाहहरू सबै उनीहरूले रोपेको हो। अनि अब मन्दिर स्वीकृति पनि उनीहरूले गरेको हो दुईजनाले नै। अनि त्यहाँदेखि पछि अब उनीहरू यहीँ खस्यो।
जस्तै उहाँहरूको चाहिँ एउटा मैले अनौठो सुनेको थिएँ हिजो, जब साधु बित्नुभयो सँगै उहाँको साधुनी पनि बित्नुभयो अरे हो
हजुर हजुर, सँगै सँगै हो, सँगै। अनि त्यहाँदेखि तपाईँको साधु साधुनी सँगै बित्यो। अनि त्यति बेला चाहिँ एउटा तपाईँको यो गाई पनि तल एउटा गाउँबाट चाहिँ एउटा मन्दिरलाई चढाएको थियो, त्यो पनि त्यति बेलै मऱ्यो। अनि एउटा बिरालो पनि थियो, त्यो सँगै मऱ्यो। तिनीहरू सबै कोही पनि रहेन एकैचोटि भन्दा पनि तपाईँको यस्तै होला एक दिन दुई दिनको फरकमा।
एकैचोटि। कस्तो अचम्म त अनि यो त अनि।
हजुर, यो त अनि सब पहिला त साधु त एकदमै यो थियो नि त, त्यहाँ यात्री भवन धेरै ठुलो बनाएको थियो। अब त्यहाँ त्यति बेलाको अब यहाँ तपाईँको जुनै आएर पनि बस्नु सक्थ्यो। अब त्यो यात्री भवनमा चाहिँ जुनै दर्शन गरेर यो उनीहरू बितेको अब धेरै भयो, अब त 15-16 वर्ष भयो।
जस्तै उहाँहरू बित्नु भएको चाहिँ कति भयो है?
अब त्यहाँदेखि त अहिले चाहिँ दुःख लाग्दै छ।
अनि उहाँ जस्तै यो ठाउँमा चाहिँ बस्ती छैन, उहाँहरूलाई कहाँ लगेर गाडियो हुन्छ नि
हजुर हजुर, उहाँ छ नि, त्यहाँ उयो ढुङ्गादेखि माथिल्लोपट्टि दुईजनाकै त्यहाँ छ नि।
दुईजनाकै?
हजुर
मलाई त्यो सुन्दै अचम्म लाग्यो क्या, सँगै बित्नुभयो भन्दाखेरि।
हजुर हजुर, त्यति बेला एउटा बिरालो पनि थियो, त्यो पनि सँगै बित्यो। तल एउटा गाउँमा त्यो गुरुङको घरमा छोडेको थियो एउटा गाई, त्यो पनि त्यति बेलै बित्यो।
गाई पनि यहीँ ल्याएको थियो?
त्यो तलै गाउँतिरबाट उसलाई मन्दिरलाई चढाएको थियो, उसले चाहिँ अब यहाँ चाहिँ अब यो हिउँदो महिनामा साह्रै बिजोग भएर चाहिँ तल दिएको थियो त्यो गोठमै।
हजुर
अनि त्यो धोई खाने त्यही नै अब यताउति बाछा बाछी भयो भने यताउति ठिकै छ भनेर त्यतिकै दिएको। अनि त्यो बाछा बाछी चाहिँ भएन होला, त्यो एउटै मात्रै थियो, त्यो पनि मरिहाल्यो।
है। भनेपछि यो ठाउँमा हामीले दर्शन गर्न आउनु पनि यो एकदम पवित्र ठाउँ रहेछ है।
पवित्र ठाउँ हो। तर अब अहिले चाहिँ यहाँ चाहिँ तपाईँको के छ भने साधु यताउति नहुँदाखेरि चाहिँ अलिकति अब असुविस्तै छ। अब कोही कसैको अब के के हेराउनु।
है, अब बिस्तारो बन्दै रहेछ, बाटोघाटो बन्दै, मान्छेहरू आउँदै होइन?
हजुर हजुर हजुर, ए मेरो राजबहादुर राई हो, राजबहादुर राई।
हुन्छ। हजुरको नाम चाहिँ के भन्नुभयो? के हो राई भन्नुभयो? ए हस् हस्, हुन्छ हस्।
हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ।
केही समय अगाडि चाहिँ अब केही समय अगाडि भन्दा पनि धेरै वर्ष भयो होला, उहाँ स्थानीयको अनुसार चाहिँ अब माईधार उत्पत्ति, माई हाम्रो के भन्छ कन्काई माई भगवती उत्पत्ति भएको ठाउँमा चाहिँ साधु बस्नुहुन्थ्यो अरे। अनि साधुको मृत्यु पछाडि लगतै उहाँको श्रीमती पनि सँगसँगै, अनि त्यस पछाडि गाई घर आफूले पालेको बिरालो गाई सबै एकैचोटि यस्तो घटना घटेको थियो अरे।
सबै छ किनभने बाटो बनिसकेको छ पनि बनेको छ र आउने मान्छे छ।
अब हेरौँ कस्तो छ त माई कन्काई माईको उत्पत्ति स्थल चाहिँ, हेरौँ है त।
यो सन्दकपुर चिसोका हल्का हल्का हिमाल देखिने ठाउँ हो यो।
यस्तो छ यता चाहिँ,
सँगै
यो त धेरै राम्रो छ नि हो। मेरो क्यामेराले भन्दा पनि आँखाले हेर्दाखेरि चाहिँ बबाल देखिन्छ अब यो दृश्य चाहिँ। वाउ, हामीले यस्तो खालको गेट पाउँछौँ। अब यहाँ पोखरी छ अरे, अनि मुनि कताबाट त्यहीँको पानी जाने गएर माईमा मिसिएर यहाँबाट सुरु भएको भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो। अब के के छ त्यो त अब हामी तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ। यहाँ चाहिँ पानी लिनको लागि गाडी आएको रहेछ। अब यो ठाउँमा चाहिँ यहाँ माथिको लागि चाहिँ पानी त्यसरी जहाँ जतिखेर जति खर्च गर्नलाई पनि पर्याप्त छैन, यसरी गाडीमा ड्रममा भरेर घर घरमा पुऱ्याउनुपर्छ। एकदम दुःख चाहिँ पानीको छ यहाँनिर। अब कताबाट लाने त, उम्रिने ठाउँ मुहानहरू तलै छ, अनि यसरी बोकेर लानु पर्यो, गाह्रो छ है यो चिज चाहिँ। अब 1 किलोमिटर सन्दकपुर भ्यू पोइन्ट 1 किलोमिटर, अरे हामी 1 किलोमिटर हिँडिसकेछौँ। अनि यो के हो, आल भन्ने ठाउँ 2.5 किलोमिटर। यहाँबाट राम्रो भ्यू, हिजो हामीले त्यो घाम डुबेको दृश्य देखाएको ठाउँ आल भनेको थिएँ। अब सुरुमा पस्दा चाहिँ घन्टी बजाउनुपर्छ, किनभने हरेक मन्दिरमा त्यो गरिन्छ नि त। भगवान्लाई सम्झेर हामी घन्टी बजाउँछौँ। जय माई भगवती, माई भगवती की जय। बाटो यस्तो छ, एकदम ठिक्क राम्रो सुन्दर। यहाँ हेर्नु न, यहाँ चाहिँ दामी बनाएको छ हिँड्नलाई पनि, त्यस्तो अप्ठ्यारो छैन। उता भाग्य सरको फ्यान आइसक्नु भएको छ। ओहो, साह्रै सुन्दर रहेछ। उत्पत्ति चाहिँ यसरी यहीँबाट सुरु भएको रहेछ।
पानीको सिर यही हो।
यो पानी सिँढीमाथि छ।
जानु आउनु चाहिँ यहीँबाट है।
हजुर, जानु अब यहीँबाट जान्छ, तल चाहिँ थाक्नु पऱ्यो।
जाँदैछ
अरू बेलामा यहाँ पानीको बोतलभित्र राखेको पानी चाहिँ जम्छ अनि यहाँको पोखरीको चाहिँ जम्दैन भनेर सुनेको थिएँ, हो?
पानी।
हजुर हजुर, पानीको त्यो जुन चाहिँ बदरको पानी चाहिँ जामिन्छ, यो जुन चाहिँ बग्दैछ नि यो चाहिँ जामिँदैन सर।
हजुर।
माथि हल्का शीत लाग्यो भने मुनिबाट कुदिबस्।
अनि माथि पनि एउटा पोखरी छ अरे है।
छ सर यहाँ माथि। हजुर
ल, एकदम खुसी लाग्यो।
हुन्छ सर,
हामी दर्शन गर्न जान्छौँ ल।
आइरहनु भएको? हुन्छ सर।
हस्,
उहाँले भन्नु
ए कि त म सरलाई हेरिबस्छु कि देख्नु सर, चिनिहालेँ।
यहाँ आइपुग्दा एकदम आनन्दको फिल भएको छ। तपाईँहरू पनि कुनै दिन सन्दकपुर आउनुभयो भने यहाँ आउन नछुटाउनु होला है त। माई सानो, यहाँ सानो रूप उम्रेको ठाउँ यहाँबाट सुरु भएको माई खोलाको उत्पत्ति स्थलहरू यो चाहिँ। अब कहाँनिर छ त मेन ठाउँ भन्ने कुरा तपाईँहरूलाई हामीले देखाउनै पर्ने हुन्छ। अब यहाँ पानी झरिरहेछ, यहाँ होला उम्रिनेहरू ठाउँ, माथिबाट आउँदै रहेछ। पानी बगिरहेको देख्न सक्नुहुन्छ।
माई कन्काई माईको उत्पत्ति भएको ठाउँ हो यो चाहिँ। हामी यहाँ आइपुगेका छौँ। अर्को भिडियोमा चाहिँ हामी यहाँ अरू के के हेर्न पाइन्छ र यो कसरी उत्पत्ति भयो भन्ने बारेमा तपाईँहरूलाई देखाउनेछौँ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।